जिमी राई उत्थान समाज सोलुका केन्द्रीय अध्यक्षज्यू, हाम्रो आदरणीय अभिभावक एवं सल्लाहकार राधासासुज्यू, उपाध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, अहिले हजुर हाम्रो बिचमा सोलुखुम्बु जिल्लाबाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको माननीय प्रकाश सिंह कार्कीज्यू हुनुहुन्छ र माननीयज्यू सँगसँगै हाम्रो सोलु जिल्लाको एउटा स्कलर मित्र केशव प्रसाद निरौलाज्यू, जो मेरो व्यक्तिगत तौरमा क्लासमेट पनि हुनुहुन्छ उहाँ, र हाम्रो माननीयज्यूको राजनीतिक रूपमा उमेरमा अलिक भाइ होला, राजनीतिक रूपमा सहयात्री दिनराज बास्तोला भाइ हुनुहुन्छ। हजुर, हामी सबैको बिचमा माननीयज्यू र अरू साथीहरूलाई स्वागत गरौँ। हजुर, यहाँलाई हार्दिक स्वागत छ। हामी सानो औपचारिकतामा प्रवेश गर्दैछौँ। हामी यसको म निवेदन गरौँ कि जिमी राई उत्थान समाज सोलुले 2055 साल ज्येष्ठ 18 गते काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट दर्ता प्रमाणपत्र प्राप्त गरेपछि हरेक वार्षिकोत्सवको अवसरमा स्मारिका प्रवाह प्रकाशन गर्दै आएको छ र एउटा अतिरिक्ताङ्क हामीले प्रकाशन पनि गऱ्यौँ सम्मेलनको बेलामा गरेर। त्यो स्मारिकामा चाहिँ हामीले वास्तवमा नाम पनि प्रवाह छ, प्रवाहित भइ नै राखेको छ निरन्तर। र यो स्मारिकामा चाहिँ हामीले सोलुखुम्बुका जनप्रतिनिधिज्यूहरू जोसँग जिमीले केही एक्सपेक्टेसन राख्छ, त्यहाँका स्कलर अथवा त्यहाँ हामीले समाजको लागि एउटा उदाहरण योग्य व्यक्ति होइन व्यक्तित्व, उहाँहरूसँग चाहिँ हामी साक्षात्कार गर्ने जमर्को गरेका छौँ। यसै सन्दर्भमा हामी निकै अगाडिदेखि धेरै नजिकको हाम्रो आपसी संस्था र व्यक्तित्व बिचको आपसी हाम्रो सम्बन्ध, त्यस कारणले पनि हामी नजिक छौँ भने अर्को चाहिँ सोलुखुम्बुबाट एक तरिकाले हेर्नुपर्ने हो भने यो ल्याटरल इन्ट्री भन्छ पोलिटिक्समा, त्यस्तै त्यस्तै जस्तो नि लाग्छ। बिल्कुल आफ्नो व्यवसाय पेसालाई चाहिँ नाफा कमाउने अथवा प्रफिट मेकिङको लाइनमा आफूलाई चाहिँ एकदम स्थापित गरिसक्नु भएको व्यक्तित्व र कतिपयले सोलुको चाहिँ विनोद चौधरी भनेर पनि उपमा दिने व्यक्तित्व आदरणीय प्रकाश सिंह कार्कीज्यू अहिले माननीय हुनुभएको कारणले राजनीतिलाई हामी पनि त्यही भन्छौँ र माननीयज्यूको नै अभिव्यक्ति हामीले सुनेका छौँ। राजनीति पेसा होइन, राजनीति व्यवसाय होइन, राजनीति चाहिँ बिल्कुल समाजसेवा हो भनेर यहाँले भन्नुहुन्छ। यहाँको यो अभिव्यक्तिको लागि हामी एकदम हजुरप्रति अनुगृहित पनि छौँ। आज चाहिँ अनि हामी यसरी हाम्रो सोच मिल्ने, हाम्रो जन्मले हामी अलिक फरक कम्युनिटीमा जन्मे तापनि जिल्लाको धेरै कुराहरूमा हामी सहकार्य गर्न सकिन्छ। धेरैवटा कुराहरूमा हाम्रो समदृष्टिकोण छ, दृष्टि छ। त्यस कारणले अझ यहाँको विचारहरू, यहाँको दृष्टिकोणहरूलाई चाहिँ हामीले यो स्मारिका प्रवाह जुन चाहिँ अहिले 82 सालको वार्षिकोत्सव र हाम्रो केन्द्रीय सम्मेलन पनि छ, त्यहाँ नयाँ निर्वाचन पनि हुन्छ, हाम्रो नयाँ कार्य समितिको चयन लगायतको विषयहरू छन्। त्यो बेला प्रकाशन हुने स्मारिका प्रवाहमा समावेश गर्नको लागि हामी माननीय प्रकाश सिंह कार्कीज्यूको अन्तर्वार्ता लिनुभएको कारणले यो सब सानो औपचारिकतामा म आदरणीय माननीयज्यूलाई चाहिँ स्वागत गर्दछु।